सुदन गुरुङले दिए गृहमन्त्रीको पदबाट रिजाइन। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो। सो आजको यस भिडियोमा हामी हेर्नेवालामा छौँ सुदन गुरुङले किन रिजाइन दिएको र यसलाई नेपाली क्रिएटरहरूले कसरी लिनु भएको छ र त्योभन्दा अगाडि सुदन गुरुङले किन रिजाइन दिएको भनेर भन्नुभएको छ। आउनुस् म सुनाउँछु। उहाँले भन्नुभएको छ, म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइबहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। रामराज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। फर my country र for the respect of our security forces र for the youths of Nepal.
सुदन गुरुङले किन राजीनामा दिएको त थाहा पाउनुभयो होला, तर उहाँले राजीनामा दिएको एकजना क्रिएटरलाई भने मन परेको छैन। त्यसैले उहाँले के भन्नुभएको छ त्यो हेरौँ।
सुदन गुरुङ हाम्रो गृहमन्त्रीले गृहमन्त्रीको पदबाट राजीनामा दिनुभएछ। सबभन्दा मलाई रङ डिसिजन लाग्यो कि सबभन्दा रङ डिसिजन लाग्यो। अनि अर्को कुरा के छ भनेपछि नेपालमा केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ, भ्रष्टाचारीलाई समात्नुपर्छ। अलिकति अगाडि राम्रो व्यक्ति आउन बित्तिकै यसरी मिडिया ट्रायल गरिन्छ, यसरी यो 12 भाइहरू यसरी हात धोएर पछि पर्छन् कि यो 12 भाइहरूले यति यति काण्ड गरेका छन्, यति यति काण्ड गरेका छन् कि होइन। यिनीहरूको बाउहरूले काण्ड गरेको बेला यिनीहरू चाहिँ चुप्प लाएर बसेका थिए। यिनीहरूको बाउहरूको विभिन्न काण्ड आएको बेला हुन्छ नि समाचारै नछापी नछापी बस्ने यिनी 12 भाइहरू हुन्। अनि अहिले हुन्छ नि न प्रमाण छ न केही छ, एउटा न हुन्छ नि त्यसले पैसा खायो भने एउटा हुन्छ नि सेयर लगाएको आधारमा हुन्छ नि सेयर लगानी गरेको आधारमै राजीनामा दिनु पर्यो आज हाम्रो सुदन गुरुङले। त्यो कुरालाई यति ठुलो बनायो, यति ठुलो जस्ट नर्मल हुन्छ नि एउटा बिचौलिया समातिन्छ, अनि त्यो बिचौलिया समातिँदाखेरि अरू बिचौलियाहरू छटपटाउँछन्, अनि यस्तो मजाले गेम खेलाउँछन्, यस्तो मजाले गेम खेलाउँछन्, यति ठुलो इस्यु बनाइदिन्छन् एउटा सानो कुरालाई, त्यसपछि राजीनामा दिन्छन् हाम्रो सुदन गुरुङ दाइले। अनि अर्को कुरा के छ भने चाहिँ स्थिर सरकार भनेर हुन्छ नि जनताले 2/3 बहुमत दिएर पठाएको यतिकै होइन, तिमीहरूलाई यसरी फ्याट्टा फ्याट्टा भाग्नलाई होइन, तिमीहरू हुन्छ नि छानबिन गरेर के अरे निष्पक्ष रूपमा छानबिन हुन दिएर तिमीहरू गलत ठहर भएर हुन्छ नि निक्लिनु पर्ने भएको भए चाहिँ निक्लियो भए राम्रो हुन्थ्यो। तर यसरी जनता निराश बनाउने काम नगराऊ है, यसरी चाहिँ खुट्टा कमाउने काम नगराऊ। जनता तिमीहरूको साथमा छ भनेपछि 12 भाइ पछि लागोस्, जोसुकै पछि लागोस्, जनता तिमीहरूको साथमा छ भनेपछि डराउनु हुँदैन जस्तो लाग्छ मसमा। यसरी खुट्टा कमाएर राजीनामा दिनु थिएन। हामी राजीनामा चाहँदै चाहँदैनौँ, अझै अनुसन्धान गरेर हुन्छ नि गलत ठहर भएको भए चाहिँ राजीनामा दिएको भए हुन्थ्यो। हुन्छ नि यति राम्रो राम्रो कामहरू गर्दै थिए, यति राम्रो राम्रो कामहरू, यति प्रशंसा लायकका कामहरू गर्दै थिए, तर फट्ट लाएर फालियो, फट्ट लाएर उनलाई जान बाध्य बनाइयो। अनि बन्छ नेपाल, जसले चाहिँ भ्रष्टाचारी समाउनुपर्छ भन्छ, जसमा चाहिँ देशमा चाहिँ हुन्छ नि शान्ति ल्याउनुपर्छ भन्छ, देशका सबै कुराहरूलाई हिँड्छ नि जनताको मर्म बुझेर हिँड्छ, त्यो मान्छे हुन्छ नि आएको केही दिनमा यति राम्रो राम्रो काम गरेर प्रशंसा लायक काम गरेको थियो, तर त्यो मान्छे अब जा गयो, अब को आउने को आउने थाहा छैन। तर यसरी आरोप लाग्ने बित्तिकै राजीनामा दिने हो भनेपछि कुनै अर्थ हुँदैन। हुन्छ नि एउटा न एउटा माथि एउटा न एउटा केही आरोप लगाएर हुन्छ नि 12 भाइहरूले भ्रामक आरोप लगाएर पनि हुन्छ नि मिडिया ट्रायल गर्न सक्छन्, झोलेहरू त्यो कुरालाई हुन्छ नि बढाइ चढाइ गर्न अगाडि बढ्छन्। तर यो चाहिँ अलिक उचित डिसिसन हो जस्तो मलाई लाग्दैन। खुट्टा कमाउन बित्तिकै, आरोप लाग्न बित्तिकै, मिडिया ट्रायल हुनु बित्तिकै खुट्टा कमाएर राजीनामा चाहिँ दिनु थिएन है सुदन दाई, सिधा कुरा भन्नुपर्दा।
उहाँले भनेको त सुनिहाल्नुभयो र अब सुनौ एकदम कन्ट्रोभर्सी विवादमा परिरख्ने महेश बस्नेतले के भन्नुभएको छ। आउनुहोस् म सुनाउँछु उहाँले के भन्नुभएको छ। व्यवसायी दीपक भट्टको नाम केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग जोडेर बदनाम गर्न नेपाली मिडिया र बालेन समर्थक सोशल मिडिया प्रयोगकर्ताहरू भ्याइ नभ्याइ लागिरहेका थिए। तर अनुसन्धान गर्दै जाँदा उहाँहरूसँग सम्बन्धित कसैको कनेक्सन देखिएन।
दीपकजीको कनेक्सन त बालेनजीकै निकट मानिएका गृहमन्त्री सुदन गुरुङसँग नै 25 लाख रुपैयाँ बराबरको सेयर सहित रहेको तथ्य बाहिरियो। अझ रोचक पक्ष के छ भने कार्की आयोगका सदस्य विज्ञान राज शर्माको नाममा पनि 10 लाख रुपैयाँ बराबरको सेयर फेला परेको भनिएको छ। दीपकजी दोषी छन् कि छैनन् त्यो कुरा भोलि न्यायालयले नै निर्धारण गर्ने विषय हो। तर मन्त्रीले तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउनु आवश्यक देखिन्छ। यदि उनले राजीनामा दिएनन् भने मन्त्री बन्नुभन्दा 4-5 दिन अगाडि तातोपानी जाँदातिरको काण्डसँग सम्बन्धित भिडियो फुटेज समेत पत्रकारहरूले तयार पारेर राखेको बताइँदैछ। यिनको कथित आपराधिक पृष्ठभूमिका कारण ढिलो चाँडो यिनको पद जाने नै छ। र अब हेरौँ हर्क साम्पाङले के भन्नुभएको छ। उहाँ पनि नेपालमा सबैभन्दा धेरै कन्ट्रोभर्सीमा आउने मान्छे हो।
राजीनामा दिनुपर्छ नैतिकताका आधारमा।
गृहमन्त्रीले
दिनु परिहाल्छ नि।
ताको दाइ भन्नुहुन्छ
तपाईँले चाहिँ भन्नुभयो अब त्यो प्रुभन फ्याक्ट हो, तपाईँलाई प्रश्न गरेको।
आइराखेको छ।
मैले पनि त्यो देख्दैछु, मैले सेयर गरिरहेको छु केही पोस्टहरू के हो यो भनेर। त्यो नैतिक प्रश्न खडा हुन्छ। पहिला जस्तो तपाईँको चाहिँ नि त्यो जिउ छाडा तरिकाले सरकार चल्नु हुँदैन। नैतिक प्रश्न खडा हुने बित्तिकै छोडिदिइहाल्नुपर्छ बाटो, किनभने अहिलेको जनमतले चाहिँ त्यो भन्छ क्या।
खैर अब हजुर।
हर्क साम्पाङले के भन्नुभएको त सुनिहाल्नुभयो, तर एकजना क्रिएटरले यिनीहरू आफू फस्ने भएको कारण सुदन गुरुङलाई फसाएको हो भन्नुभएको छ र तपाईहरूलाई पनि यो हेरेर हो जस्तो लाग्न सक्छ। सो आउनु सुनौ के भन्नुभएको छ उहाँले।
सुदन गुरुङले 25 लाखको सेयर किनेकै भरमा नैतिकताका आधारले राजीनामा दिनुपर्छ पर्दैन, त्यो तपाईँहरू कमेन्ट गर्नुहोस्। सुदन गुरुङलाई जबरजस्ती विवादमा तानेर राजीनामा दिन बाध्य लगाउन खोज्ने कतै ती भ्रष्टाचारी बिचौलिया र ती अपराधीहरू त होइनन्? सुदन गुरुङको एक्सनसँग डराएर र आफूले गरेको काले करतुत लुकाउनको लागि सुदन गुरुङभन्दा सब कर्नर मान्छे ल्याउनकै लागि सुदन गुरुङलाई राजीनामा दिनका लागि जबरजस्ती विवादमा ल्याएको त होइन? तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला।
र उहाँले भनेको नि सुनिहाल्नुभयो र यो विषयमा अर्को एक क्रिएटरले भने सुदन गुरुङलाई इम्याच्योर भनेको हामीले सुन्न सक्छौँ र उहाँले भनेको आउनु सुनौ।
सुदन गुरुङ पूर्व गृहमन्त्री अथवा होम मिनिस्टरले भर्खरै राजीनामा दिनुभयो। उहाँले आफ्नो पदको गम्भीरता नबुझिकन अगाडि सर्नुभयो। ओहो सुदन गुरुङ होम मिनिस्टर भनेर मैले पहिला भन्दाखेरि मैले तथानाम गाली खाएँ। उहाँले नेपाली पनि पढ्न नसक्नु भएको हामीले देखेकै हो प्रष्ट रूपमा। उहाँले भित्र मन्त्री पदमा छिरिसकेपछि मन्त्रीभन्दा ठुलो त कोर्टको मान्छे हुँदो रहेछ भनेर तीनटा गभर्मेन्ट बडीको बीचमा भएको चेक एन्ड ब्यालेन्स मन्त्री पदमा पुगेपछि बुझ्नुभयो। मन्त्री भएपछि यो सब कुराहरू बुझ्न कतिको सुहाउँछ भनेर मलाई त्यो बेलामा पनि प्रश्न आइरहेको थियो। पहिले पनि प्रश्न गरेँ, पछि घन्टी पार्टी अथवा सुदन अथवा कसैको पनि बारेमा इफ घन्टी हो भने बोल्नै नहुने भयो, त्यसैले बोलिनँ। अब उहाँलाई आरोप लागेको जति पनि छ, झुटो होस् साँचो होस्, यस्तो समयमा फाइनली देशमा पोलिटिकल स्टेबिलिटी आयो भनेर हामीलाई एउटा आश्वासन दिनुपर्ने बेलामा यति चाँडो यति महत्त्वपूर्ण पदबाट हट्नुभयो। यसको हामीले के अर्थ लिने अनि के बुझ्ने? त्यही भएर पनि मैले पहिला धेरै हतार भयो यति ठुलो पदको लागि भनेर रिमार्क गरेको। बोल्न चाहिँ दिनु तपाईँहरू। पोलिटिकल स्टेबिलिटी भनेर बच्चादेखि पढेर आएको एउटा जुन टपिक थियो, त्यो आश्वासन चाहिँ नयाँ सरकारले पनि दिन नसकेको देख्दाखेरि एकदम झिझो लाग्यो। त्यही भएर नै यो भिडियो बनाएको। धेरै आशामा बाँचेको सरकारले आशा दिन सकेन।
ल अब यति भन्दै आजको भिडियो हामी एन्ड गर्दैछौँ। कस्तो लाग्यो कमेन्ट गरिदिनुस्, मन पर्यो भने भरपूर लाइक गरिदिनुहोस्।